काठमाडौँमा मेट्रो रेलको सम्भाव्यता अध्ययन गरिने, भौतिक पूर्वाधारका लागि 55 रुपियाँ बजेट, पेटभित्र लुकाएर ल्याएको 1.5 किलो कोकिन सहित 3 जना पक्राउ। संसद भवन निर्माणमा ढिलाइ, दैनिक 1 करोड जरिमाना तिराउने सभामा चेतावनी। हरेक भ्रष्टाचारी नेताहरूको घरमा छापा मारिन्छ, गृहमन्त्री गुरुङको जिकिर। गृहमन्त्री गुरुङले दिए सबैका फाइल खोल्ने चेतावनी। यसरी फाइल खोल्ने तयारी हुँदैछ, बालेन सरकारले कसैले पनि नछान्ने। एमाले भित्र अहिले कुनै मत मतान्तर छैन, महासचिव पोखरेलको भनाई। शिक्षक सरुवामा कडाई, मधेस प्रदेशको बजेट दिवा खाजा कार्यक्रममा प्रदेश सरकारको थप अनुदान, स्थानीय पोषणयुक्त खाजा प्रवर्धन। 63 अर्बको बजेट ल्याउँदै बागमती प्रदेश मन्त्री परिषदबाट स्वीकृत। ताप्लेजुङमा अलैँची महोत्सव हुने। 3 असारमा एमयुको चौथो दीक्षान्त, 455 विद्यार्थी सहभागी हुने। नेपालगञ्जमा चेतन हत्याकाण्ड संलग्न 7 जनाको जन्मकैद उल्टियो। कोशी प्रदेशको बजेट प्रस्तुत गर्न प्रदेश सभामा पुगे मन्त्री लिङथेम। अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, नेकपा एमालेका नेता प्रेमप्रसाद दंगाल। सरकारले नागरिकको संविधान प्रदत्त हकमाथि अंकुश लगाउन खोज्यो, एमाले नेता थेबे। खर्च कटौतीमा एक दर्जन प्रस्ताव, बजेटमाथि विपक्षी सांसदको प्रश्न। विद्यालय र सामुदायिक अध्ययन केन्द्रमा स्वास्थ्य सेवा तथा पोषण सम्बन्धी कार्यक्रम। पपुलिजमले देशलाई सही दिशा दिन सक्दैन, महासचिव पोखरेल। मधेस प्रदेश सरकारले ल्यायो 41 अर्ब 13 करोड 68 लाखको बजेट। प्रधानमन्त्रीले विश्वप्रकाश शर्माको आग्रह, मन्त्रीको बोलीमा लगाम लगाउनुहोस्। कर्णालीमा बजेट भाषण 3 बजे समय तोकिए पनि अझै भएन सुरु। बिर्सने छैनौँ भन्ने सन्देशसहित एमाले मुख्यालयमा जेनजी आन्दोलनमा जलेका संरचनाको तस्बिर राखियो, तर मरेका जेनजीहरूको तस्बिर राखिएन। मान्छे भन्दा संरचना ठुलो मान्दै नेकपा एमाले अझै पनि खस्किने पक्का। बालेन सरकारको नियुक्तिमा सर्वोच्चको ठुलो हस्तक्षेप, वायुसेवा निगमको सञ्चालकको नियुक्तिलाई खारेजी गरियो। अनिवार्य अवकाशले 14,000 कर्मचारीले गुमाउनेछन् जागिर। साम्पाङ र कुलमान सहितका वैकल्पिक मोर्चाको पहलका लागि जनमतले बनायो कार्यदल। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम पारित। अनावश्यक रकम माग गरे तत्काल जानकारी गराउन मन्त्री श्रेष्ठको आग्रह। नाडा र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बीच सहकार्य हुने। धादिङमा महिलामाथि जबरजस्ती गर्नेको आरोपमा एक पुरुष पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं मुख्य समाचार। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालन सम्बन्धी अध्ययन गर्ने भएको छ। प्रदेश सरकारको आर्थिक मामला तथा योजना मन्त्री प्रभात तामाङले सोमबार आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दै मेट्रो रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न बजेट छुट्याएको जानकारी दिएका छन्। सोही अवसरमा मन्त्री तामाङले भीमफेदी कुलेखानी सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि समेत आवश्यक बजेट व्यवस्था गरिएको बताएका छन्। आगामी आर्थिक वर्षका लागि प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि 25 अर्ब 60 करोड 8 लाख 48 हजार रुपियाँ बजेट विनियोजन गरिएको उनले जानकारी दिएका छन्। जेनजी आन्दोलनको क्रममा जलेका संरचनाको तस्बिरहरू एमाले कार्यालयमा राखिएका छन्। 2082 साल भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंसको क्रममा जलेको सर्वोच्च अदालत, संसद भवन तथा पार्टी कार्यालयका फोटोहरू त्यहाँ प्रदर्शनमा राखिएका छन्। बिर्सने छैनौँ भन्ने सन्देश लेखिएका तस्बिरहरू प्रदर्शनीमा राखिएको जिक्र गरिएको छ। उता राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता प्रेमप्रसाद दंगालले अर्थमन्त्री डाक्टर प्रेमप्रसाद दंगालले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। संसदमा आर्थिक विधेयक र आय व्ययको अनुमान समेत प्रस्तुत भइसकेपछि करको दर हेरफेर गर्ने अपराध गरेकाले अर्थमन्त्री वाग्लेले पदबाट राजीनामा दिनुपर्ने तर्क राखेका हुन्। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि छलफलमा भाग लिँदै नेता दंगालले संसदीय छानबिन समिति गठन गरी अर्थमन्त्रीमाथि छानबिन गरी कारवाही गर्नुपर्ने बताएका छन्। सरकारले ल्याएको बजेटले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य नलिएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। संसदमा राजस्व र व्ययको अनुमान र आर्थिक विधेयक प्रस्तुत भइसकेपछि करका दरहरू हेरफेर गरियो। यो घटनापछि करका दरहरू हेरफेर गरियो। यो घटनाको सत्य तथ्य तत्काल छानबिन गर्न जरुरी छ र दोषी उप कडाभन्दा कडा कारवाही गर्न जरुरी छ उनले भनेका छन्। यत्रो घटना नेतृत्वले संलग्न बेगर सम्भव छैन। यसो हुनाले अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ उनले बताएका हुन्।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय वैकल्पिक मोर्चा गठन गर्ने पहल गर्ने भएको छ। श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपालाई एउटै मोर्चा बनाउन पहल गर्ने निर्णय गरेको छ। राजनीतिक सिद्धान्त, विचार र लक्ष्य मिल्ने दलहरूसँग पार्टी एकीकरण तथा मोर्चाबन्दी गर्नका लागि वार्ता टोली समेत गठन गरेको छ। नरेन्द्र चौधरीको संयोजकत्वमा 3 सदस्यीय वार्ता कार्यदल गठन गरेको केन्द्रीय सचिवालय प्रमुख राजेश कुमार मण्डलले बताएका छन्। वार्तामा कार्यदल डाक्टर जयकान्त राउत र प्रमोद कुमार गुप्ता सदस्य रहेका छन्। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका नीति तथा कार्यक्रम पारित गरेको छ। सोमबार बसेको नगरसभाको 19औं अधिवेशनले महानगरको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित गरेको छ। यससँगै आइतबार बसेको नगरसभाको बैठक कार्यवाहक प्रमुख सुनिता डंगोलले 11 क्षेत्र समेटेर 101 बुँदामा महानगरको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। आगामी बजेट तथा कार्यक्रम तर्जुमा गर्दा काठमाडौँको ऐतिहासिक सांस्कृतिक सम्पदा, भौतिक तथा आधुनिक सहर सभ्यता आधार मान्ने महानगरको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महानगरपालिकाको नीति तथा कार्यक्रम संशोधनसहित स्वीकृत भएको घोषणा गर्दै डंगोलले नीति तथा कार्यक्रम कार्यान्वयनका लागि महानगरको बजेट असार 4 गते प्रस्तुत गर्ने जानकारी दिएकी छन्। महानगरको यस वर्षको नीति तथा कार्यक्रममा नीतिमा सुशासन तथा शासकीय प्रबन्ध, शिक्षा, युवा तथा खेलकुद सुलभ, स्वास्थ्य सेवा, वातावरण तथा सरसफाई, राजस्व परिचालन, पूर्वाधार तथा शहरी विकास, सम्पदा, सांस्कृतिक तथा पर्यटन लगायतका प्राथमिकतामा राखिएको छ। उता नेपालको न्यायिक तथा वित्तीय इतिहासमै सबैभन्दा ठूलो मानिएको एक आर्थिक अपराध प्रकरण 1 खर्ब 5 अर्ब रुपियाँभन्दा बढी बिगो माग दावी गरिएको छ। सम्बन्धित निकायले लामो समयको अनुसन्धानपछि दायर गरेको मुद्दामा राज्यलाई ठूलो आर्थिक क्षति पुग्ने निष्कर्ष निकाल्दै उक्त रकम बराबरको बिगो असुल गर्न माग गरिएको छ। अनुसन्धानको क्रममा वित्तीय अनियमितता, गैरकानुनी कारोबार र सङ्गठित आर्थिक अपराधसँग सम्बन्धित विभिन्न तथ्यहरू फेला पारेको जनाएको छ। मुद्दामा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीको माग र बिगो असुलीको माग गरिएको छ। 1 खर्ब 5 अर्ब रुपियाँको दाबी बिगो गरिनु आफैमा अभूतपूर्व घटना मानिएको छ। यसले नेपालको वित्तीय प्रणाली, न्यायको नियामक निकाय भूमिका र आर्थिक सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। अब अदालतको निर्णयले यस प्रकरणको अन्तिम टुङ्गो लगाउनेछ भने यसको प्रभाव वित्तीय तथा राजनीतिक दुवै क्षेत्रमा पर्ने अनुमान गरिएको छ। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालय तथा मातहतका निकायबाट सेवा प्राप्त गर्ने क्रममा तोकिएको शुल्कभन्दा अतिरिक्त रकम माग गरेमा तत्काल मन्त्रालयलाई जानकारी गराउन आग्रह गरेका छन्। सोको प्रमाणसहित मन्त्रालयको हटलाइन नम्बर 1151मा तत्काल जानकारी गराउन सेवाग्राहीलाई आग्रह गरेका छन्। पदभार ग्रहण गरेपछि मन्त्री श्रेष्ठले जनगुनासोको सुनवाई र शीघ्र समस्या समाधानका लागि मन्त्रालयको प्रमुख प्राथमिकतामा राखेको कार्य सम्पादन गर्दै आएका छन्। उनको निर्देशन अनुसार मन्त्रालय र मातहतका निकायमा सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जवाबदेही बनाउन तीव्र प्रयास बनाइएको छ। विद्युत सेवा सम्बन्धी गुनासो तथा समस्याको सुनवाईका लागि सञ्चालनमा रहेको हटलाइन नम्बर 1151लाई थप सक्रिय र परिणाममुखी बनाइएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मन्त्री श्रेष्ठले कार्यभार सम्हाले यता हटलाइन मार्फत प्राप्त 13,088 गुनासो सम्बोधन गरिएको छ। प्राप्त गुनासो मध्ये विद्युत अवरोध, नो लाइट, ट्रान्सफार्मर बिग्रिएको पोल तथा मिटर अभाव, भूमिगत विद्युत जडान लगायतका विषय प्रमुख रहेका छन्। यस्ता समस्याको समाधान तीव्र बनाउँदै सेवाग्राहीले सहज रूपमा सेवा पाउने वातावरण निर्माणका लागि मन्त्रालयमा केन्द्रित रहेको जनाएको छ। यस्तै संघीय संसद र प्रदेश सभाका सदस्यहरूले संसदको शून्य तथा विशेष समयमा उठाउने ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रसँग सम्बन्धित गुनासोलाई समेत तत्काल सम्बोधन गर्न व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ। यसैगरी सुशासन र सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्यले मन्त्रालयले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुरूप सुशासन इकाइ गठन गरी सञ्चालनमा ल्याएको छ। उक्त इकाइलाई क्षेत्रगत जिम्मेवारी प्रदान गर्दै अनुगमन, मूल्याङ्कन तथा कार्य सम्पादन परीक्षणको प्रणालीलाई व्यवस्थित बनाइएको छ। सर्वोच्च अदालतले नेपालगञ्जका चेतन मानन्धर हत्या प्रकरणमा दोषी ठहर भएका 7 जनाको जन्मकैद सजाय घटाएर 5-5 वर्ष कैद हुने फैसला गरेको छ। न्यायाधीश हरि फुयाल र मेघराज पोखरेलको इजलासले घटनामा संलग्न व्यक्तिहरूको भूमिका फरक फरक रहेको भन्दै सबैलाई समान रूपमा जन्मकैद दिनु चर्को हुने निष्कर्ष निकालेको छ। सोही आधारमा उनीहरूको सजाय घटाइएको छ। सर्वोच्चले 22 चैत्र 2082 को फैसलापछि सम्बन्धित आरोपितहरू थुनामुक्त भइसकेका छन्। तर घटनाको मुख्य अभियुक्त रिङ्गल ढकालमाथि कायम गरिएको जन्मकैदको फैसला भने यथावत राखिएको छ। 2072 असार 27 गते नेपालगञ्जमा भएको खुँडा प्रहारबाट चेतन मानन्धरको हत्या भएको थियो। यससँगै जिल्ला अदालत र उच्च अदालतले विभिन्न अभियुक्तलाई जन्मकैदको सजाय सुनाएको थियो। सर्वोच्चले भने उनीहरूको व्यक्तिगत संलग्नता र कसुरको मात्रा मूल्याङ्कन गर्दै सजाय निर्धारण गरेको हो। यसै प्रकरणमा रिङ्गल ढकाललाई 2080 सालमा राष्ट्रपतिबाट दिएको कैद मिना सर्वोच्च अदालतले बदर गर्दै पुनः कैद भुक्तान गर्न आदेश दिएको थियो। अदालतले पीडित पक्षको सहमति बेगर गम्भीर अपराधका दोषीलाई माफी वा सजाय छुट दिन नहुने व्याख्या गर्दै भविष्यमा यस्ता निर्णय गर्दा पीडितहरूको सहमति, क्षतिपूर्ति र सामाजिक पुनर्स्थापनाको अनिवार्य रूपमा विचार गर्न सरकारलाई निर्देशन दिएको छ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन शाहले आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउन सुझाव दिएका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने भन्ने अभिव्यक्ति दिएपछि उपसभापति शर्माले यस्तो आग्रह गरेका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै भनेका छन्, एकजना मन्त्रीजी सडकमा पुग्नु भएर भन्नुभएछ यो बाटो निर्माण ढिलो भयो, जो भइरहेको छ निर्माण व्यवसायलाई भेट्नुभयो भने खुट्टा भाँचिदिनु। सुदूरपश्चिमबाट केही दिन अगाडि मात्रै खबर आएको थियो, धनगढीबाट कर्मचारी मिलेर एक श्रमिक महिलाको टेम्पोलाई भिरबाट धकेलिदिए। उनले मध्य प्रदेशको सिराहाको परीक्षा हलमा भेटिएको 500 भन्दा बढी मोबाइलले पानीमा चोपेर नष्ट गरिएको स्मरण गरे। उनले प्रधानमन्त्रीले स्वदेश समाज कता जाँदैछ, तर यहाँले पनि चुनावको बेलामा भन्नुभएको थियो यदि बाटो निर्माण गर्न ढिलो भयो भने रुखमा बाँधेर समाधान गर्नुपर्छ, म सम्झिन्छु। एउटा देशको जहाँ घटना जहाँ कसैले चोरी गर्यो चोरलाई सजाय दिनलाई दुईवटा हात काटियो, के हामी त्यस्तै समाजतिर जाँदैछौँ त, उनले बताएका छन्। उता मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 41 अर्ब 13 करोड 68 लाख रुपियाँ बजेट ल्याएको छ। अर्थमन्त्री युवराज भट्टराईले सोमबार प्रदेश सभामा प्रस्तुत गरेको बजेटमा कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, वन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको जनाएको छ। बजेटतर्फ चालुतर्फ कुल विनियोजनको 35.54% अर्थात् 14 अर्ब 66 करोड 32 लाख 29 हजार रुपियाँ र पुँजीगततर्फ 64% रहेको छ, अर्थात् 26 करोड 47 लाख 53 करोड 71 लाख रुपियाँ खर्चको प्रस्ताव गरिएको छ। मधेस सरकारको बजेटमा लोकप्रिय नाराहरू पनि समावेश गरिएका छन्। मेड इन मधेस, मधेस समृद्ध प्रदेश, उत्पादनशील मधेस, आत्मनिर्भर देश लगायतका नाराहरू पनि बजेटमा उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पुनर्लेखन गर्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा उनले बजेट पुनर्लेखन गर्न सरकारसँग माग गरेका छन्। सांसद अर्यालले सामाजिक न्यायको दृष्टिकोणले बजेट प्रतिगामी रहेको जिकिर गरिन्। सरकारले ल्याएको कर प्रणाली पनि उचित नभएको उनको भनाइ छ। अर्यालले बजेट गरिब वर्गको लागि कुनै ठोस योजना ल्याउन नसकेको बताएका छन्। सरकारले आफ्नो कर प्रस्तावमा आम्दानीमा आधारित प्रणालीको सट्टा उपभोक्तामा आधारित प्रणालीमा जोड दिएको छ। यो बजेट स्वाभाविक रूपमा प्रतिगामी छ, उनले भनिन्। अर्कोतर्फ सार्वजनिक कम्पनीहरूले सरकारलाई बुझाउने लाभांश र राजस्व फिर्तामा जोड दिनुपर्छ। गरिब र निमुखामा बजेट हुनुपर्दछ। यो बजेट पुनर्लेखन हुने शर्त सहित समर्थन गर्दछु। सांसद अर्यालले सरकारले उत्पादनको क्षेत्रमा कुनै ठोस योजना ल्याउन नसकेको पनि बताएका छन्। नेकपा एमाले सांसद क्षितिज थेबेले सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा अतिरिक्त कर लगाएर नागरिकको संविधान प्रदत्त मौलिक हकमाथि आर्थिक बोझ थपेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका छन्। उनले नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई नागरिकको मौलिक हकको रूपमा सुरक्षित गरे पनि बजेट मार्फत ती क्षेत्रमा थप शुल्क लगाउने व्यवस्था गरिएको उन भन्दै आपत्ति जनाएका छन्। उनले शिक्षामा लगेको अतिरिक्त समाता शुल्कले ज्ञान हासिल गर्ने अवसरलाई सीमित बनाउने खतरा रहेको टिप्पणी गरे। शिक्षामा अतिरिक्त शुल्क थपेर सरकारले गुणस्तरीय शिक्षा प्राप्त गर्ने नागरिकको अधिकारमाथि अप्रत्यक्ष रूपमा अंकुश लगाउन खोजेको आरोप समेत लगाएका छन्। उनले जन्मेदेखि मृत्युसम्मको नागरिकले करको बोझ बेहोर्नु पर्ने अवस्था सिर्जना हुने खतरा सरकारले बढाएको पनि आरोप लगाए। उनले भने नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई नागरिकको मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधान प्रदत्त मौलिक हकमाथि पनि आर्थिक बोझ लगाइयो। शिक्षामा अतिरिक्त समता शुल्कले वृद्धिको बिर्को लाउने काम भएन र जस कारणले ज्ञानको बन्ध्याकरण भएन र हाम्रो विद्वान अर्थमन्त्रीज्यू जस्तै विद्वान उत्पादन गर्न नपाउने भएको हो त र स्वास्थ्य क्षेत्रमा समेत समता शुल्क लगाउने गरी आएको बजेटले गम्भीर प्रश्न खडा गरेको छ। यस्तो लाग्छ अब एउटा बालक जन्मिने बित्तिकै अतिरिक्त स्वास्थ्य कर तिर्नुपर्ने र जीवनको अन्तिम घडीमा मृत्युको शैय्यामा समेत कर तिर्नुपर्ने अवस्था आएको छ। राइड सेयरिङमा 6% करले समग्र उपभोक्तामा समग्र रूपमा असर परेको उनले बताएका छन्। उनले राइड सेयरिङ सेवामा प्रस्ताव गरिएको 6% करले स्वरोजगार तथा डिजिटल अर्थतन्त्रसँग जोडिएका युवाको आयमा नकारात्मक प्रभाव पार्ने तर्क गरेका छन्। नेकपाका सांसद युवराज दुलालले सरकारले संरचना निर्माणमा जोड दिए पनि त्यसअनुसार पर्याप्त बजेट विनियोजन नगरेको भन्दै कडा आलोचना गरेका छन्। प्रतिनिधि सभामा सोमबार बजेटमाथि छलफलमा भाग लिँदै उनले युवा परिषद जस्ता संस्थाका संरचनालाई आवश्यक स्रोत साधन उपलब्ध गराउन नसक्ने हो भने यस्ता संरचना नै खारेज गर्न सरकारलाई चुनौती दिए। बजेट र संरचनाबीच तालमेल नभएको उल्लेख गर्दै दुलालले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। संरचना बनाउने तर बजेट नदिने बनाइएछ। राष्ट्रिय युवा परिषद लाखौं युवाको सिप विकास, स्वरोजगार र रोजगार प्रवर्धन गर्ने उद्यमशीलता अभिवृद्धि गर्नुपर्ने संघलाई सरकारले दियो जम्मा 6 करोड 35 लाख बजेट। उनले भने बरु संघ नै विघटन गरिदिएको भए हुन्थ्यो नि। 6 करोड 35 लाख रुपियाँ सरकारको बचत खातामा आउँथ्यो कि अर्थमन्त्रीज्यू, तर आलोचना नगर्नु भन्दै दुलालले व्यङ्ग्य गरेका छन्। सरकारले जे गर्छ राम्रै गर्छ उनले भनेका हुन्।
उता नेकपा एमालेका सांसद राजेन्द्र राईले 9 जना मन्त्री उपस्थित नभएसम्म आफूले कुरा नराख्ने अडान राखेपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको छ। उनी बोल्न रोस्टरमा पुग्दा 2 जना मात्रै मन्त्री संसदमा उपस्थित थिए। 9वटा मन्त्रालयमाथि छलफल 2 जना मात्रै मन्त्री उपस्थित रहेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। मन्त्री चाहिन्छ, मन्त्रीहरू नभए म चुपचाप बस्छु, उनले सभामुखलाई भने। मन्त्रीहरू अनिवार्य उपस्थित हुनुपर्छ। सभामुख डोलप्रसाद अर्यालले केही मन्त्रीहरू बैठकमा रहेकाले कुरा राख्न आग्रह गरे पनि उनले अस्वीकार गरेका थिए। त्यसपछि सभामुख अर्यालले 15 मिनटका लागि बैठक स्थगित गरेका हुन्। उता करका दर हेरफेर विवादबारे डाक्टर स्वर्णिम वाग्लेले विगतमा पनि तत्कालीन अर्थमन्त्रीले त्रुटि सच्याउने गरेको भन्दै आफ्नो बचाउ गरेका छन्। विनियोजन विधेयकमाथिको छलफलमा राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्थमन्त्री वाग्लेले यस्तो बताएको पनि विगतका कुनै अर्थमन्त्रीले त्यसो गरेको भनेर नाम भने बताएनन्। यसअघि प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले करका दर हेरफेरको विषयमा छानबिन हुनुपर्ने र त्यो आफूबाट सुरु गर्नुपर्ने उनले बताएका थिए। विगतदेखि समेत हेरेको भए पनि यसपटक भएको करका दर हेरफेरको छानबिन हुनुपर्ने उनीहरूले माग राखेका थिए। तर राष्ट्रिय सभामा बोल्दै अर्थमन्त्री वाग्लेले आफूमाथि अनावश्यक प्रश्न उठाएको दावी गरी उनले थपे, यी राज्यद्रोहको विषय होइनन्, यी देशद्रोहका विषय थिएनन् र अर्थमन्त्रीले कुटु कुटु रातभरि बसेर कर चलायो, के के गर्यो भन्ने खालका आरोपहरूप्रति मेरो खेद छ उनले बताए। यस्तो अभ्यास विगतमा पनि भएको उल्लेख गर्दै उनले थपे, गत वर्ष 73वटा दरमा हेरफेर गरिएको थियो उनले बताएका छन्। पूर्व अर्थमन्त्री पुनतर्फ सङ्केत गर्दै डाक्टर वाग्लेले थपे, एकजना अर्थमन्त्री कुर्लिरहेको मैले देखेँ, उहाँको पालामा पनि 24वटा संशोधन गर्नुभएको रहेछ, बरु ती चाहिँ विश्लेषण योग्य छन्, वस्तुका दरहरू इत्यादि दर्जनौं हेरफेर गरिएको छ उनले बताए।